तपाईँले के गर्नु भन्दाखेरि शब्द तपाईँको यो चाहिँ दफामा भएका हेडिङ मात्रै टिप्नुहोस्। यो टिप्दै जाँदाखेरि तपाईँसँग कति ऐन छ, अब त्यसमा कतिवटा दफा भएको ऐन छ, ठुलो छ सानो छ के छ, यसको आधारमा के तयार हुन्छ भन्नुहुन्छ भने यसको आधारमा कम्तीमा हामीसँग 20 देखि 25वटा के हुन्छन् भन्नुहुन्छ भने हामीसँग शब्द हुन्छन्, होइन, अथवा आधा चाहिँ वाक्यहरू हुन्छन् हामीसँग। यति गर्दा यो आधा वाक्य, आधा तपाईँको शब्दहरू अब तयार हुन्छ। यसलाई तपाईँले मान्नुहोस्, अब यसलाई पनि तपाईँले आधा शब्द भनौँ न, आधा वाक्यहरू, यो वाक्य भनौँ न, वाक्यहरू तान्नुहोस्। यी वाक्य तानिसकेपछि के भयो त भन्दाखेरि अब यसलाई तपाईँले एकपटक पढ्नुहोस्, लेखेको कुरा पढ्नुहोस्। त्यो वाक्यको आधारमा अब यसले के कुरा देखाइदियो भन्दाखेरि यो ऐनमा यो कुरा छ है भन्ने कुरा देखायो। अब तपाईँसँग तिनवटा कुरा क्लियर भयो। यो ऐनको उद्देश्य यो हो, यो ऐनमा भएका चाहिँ अब मोटामोटी हामीले पढ्न पर्ने अलिकति 5 नम्बरमा सोध्न अथवा 2 नम्बरको सोध्न सक्ने टाइपको क्वेसन यो हो भनेर तपाईँले अब त्यसको आधारमा थाहा पाउनुहुन्छ। तेस्रो भनेको दफा 3 देखि तपाईँले त्यो विविध है, यो परिच्छेद विविध यो कहाँनिर हुन्छ भन्दाखेरि लास्ट लास्टतिर हुन्छ। यो त्योभन्दा तलको हामीलाई चाहिँदैन, त्योभन्दा माथिको यो परिच्छेदभन्दा माथि परिच्छेद लास्ट परिच्छेदको विविध भन्ने हुन्छ। यो विविधमा यी वाक्यहरू तान्दाखेरि, आधा वाक्यहरू तान्दाखेरि तपाईँसँग 20 देखि 25वटा वाक्य संरचनाहरू, आधा वाक्य संरचना तयार हुन्छ। अब यसलाई तपाईँले ऐनको विशेषता मानिदिनुहोस्, ऐनको विशेषता मानिदिनुहोस्। अब यसको पछाडि थपिदिनुहोस्, यस्तो व्यवस्था गरिएको हो भन्नुहोस्, यो सम्बन्धी व्यवस्था गरिएको हो भन्नुहोस्, व्यवस्था गरिएको भन्नुहोस्, यो सम्बन्धी व्यवस्था गरिएको भन्नुहोस्, यो सम्बन्धी व्यवस्था गरिएको भन्नुहोस्, होइन, गरिएको भन्नुहोस्, अथवा यो प्रबन्ध गरिएको भन्नुहोस्, होइन, यो गर्नुहोस् भने तपाईँले दोस्रो तेस्रो चौथो काम यो गर्नुहोस्। अब यति भइसकेपछि तपाईँलाई तिनवटा कुरा थाहा भयो। यो ऐन के हो, ऐनमा के छ, ऐन किन ल्याएको हो, र ऐनमा चाहिँ हामीले याद गर्न, नोटिस गर्नुपर्ने, हेर्न पर्ने परिभाषा के हुन् भन्ने कुरा तपाईँलाई नोटिस हुन्छ। यति कुरा तपाईँले जेन्युनली, होइन, यति कुरा तपाईँले जेन्युनली ऐनमा नहेर्दासम्म, यति काम नगर्दासम्म तपाईँ जब ऐनको भित्र छिर्नुहुन्छ, ऐनको भित्र जानुहुन्छ, त्यसपछि तपाईँ थाहा नभएको जङ्गलमा हराएको जस्तो हुन्छ, तपाईँलाई लोकेसन थाहा नभएको जस्तो हुन्छ। कम्तीमा यी कुरालाई 2-3 पटक पढेर मात्र भित्र छिर्न थाल्नुभयो भने अब तपाईँले बिस्तारै यो दफा 3मा 4मा 5मा भएको कुरा, अलिकति बुदागत रूपमा भएको कुरा, अब यसमा चाहिँ अब चाहिँ भनौँ न अधिकारका विषय, यसका काम कर्तव्यका विषय, होइन, क्षेत्राधिकारका विषयहरू यो जोडिँदै जोडिँदै के हुन्छ भन्दाखेरि यसरी चाहिँ तपाईँलाई थाहा हुन्छ। पहिलो काम यो गर्नुहोस् है। अहिले म इक्जाम्पलको रूपमा पनि तपाईँलाई मैले देखाउँछु। अब तेस्रो काम, अब अर्को भन्दा है, अर्को भनेको के हो भन्नुहुन्छ भने अब ऐन के हो, ऐन के हो होइन, ऐन के हो, यो ऐन के हो भन्दाखेरि यो केसँग सम्बन्धित छ, ऐनको विषय भनौँ। अब यो ऐन भनेर मैले अहिले पढाइनँ यहाँ तपाईँलाई, किनभने यो खरिदारमा पनि छ, अवसरमा पनि छ, ऐनको संरचना, ऐनमा चाहिँ हुने विषय, यो विषय मैले अहिले पढाइनँ तपाईँलाई। ऐन के हो भन्ने कुरामा तपाईँलाई म दुई चारवटा कुरा, यो सरकार सम्बन्धी ऐन आयो भने, सञ्चालन सम्बन्धी ऐन आयो भने, व्यवस्थापन सम्बन्धी ऐन आयो भने, है, सञ्चालन व्यवस्थापन सम्बन्धी ऐन आयो भने, प्रशासन सम्बन्धी ऐन आयो भने, यति ऐन आउन बित्तिकै, यति ऐन आउन बित्तिकै हेरौँ त, सरकार सम्बन्धी ऐन जस्तो स्थानीय सरकार भन्ला, सञ्चालन सम्बन्धी ऐन सुशासन सञ्चालन व्यवस्थापन ऐन भन्ला, तपाईँलाई प्रशासन भन्ला, स्थानीय प्रशासन ऐन, यी सञ्चालन व्यवस्थापन प्रशासन सम्बन्धी ऐन आउन बित्तिकै हामीलाई 3-4वटा कुरा अलरेडी थाहा हुनुपर्छ। पहिलो कुरा के थाहा हुनुपर्छ भन्दाखेरि यसमा अधिकार छ भन्ने थाहा हुनुपर्छ। यो ऐनहरूमा अधिकार हुन्छ, अधिकार हुन्छ, अथवा यसमा काम हुन्छ, काम हुन्छ, अथवा यसको चाहिँ भूमिका हुन्छ, अथवा जिम्मेवारी भन्नु यो हुन्छ, कसै न कसैको हुन्छ। अब यस्तो जिम्मेवारी र भूमिका कसको हुन्छ भन्दाखेरि दुईजनाको हुनसक्छ। एउटा भूमिका व्यक्तिको हुनसक्छ, एउटा भूमिका व्यक्तिको हुनसक्छ, अथवा हाम्रो कानुनी भाषामा पदाधिकारी भनौँ न, पदाधिकारीको भूमिका हुनसक्छ, पदाधिकारीको भूमिका हुनसक्छ व्यक्तिको। अब तपाईँले दिमागमा राख्नुहोस्, पदाधिकारी, कुन पदाधिकारीको भूमिका के होला अथवा कुन व्यक्तिको भूमिका के हुन्छ।
कुन व्यक्तिको जिम्मेवारी के हुन्छ भन्ने कुरा हामीले नोटिस गर्नुपर्छ। दोस्रो भूमिका अर्को हेर्नुहोस्, अर्को दोस्रो भूमिका भनेको के हो त भन्दाखेरि, दोस्रो भूमिका भनेको के हो भने, दोस्रो भूमिका भनेको के हो भने, दोस्रो भूमिका भनेको समितिको भूमिका भन्छ अथवा संयन्त्र भन्नु अथवा समिति समेत समितिको भनौँ। यो समितिमा भन्न बित्तिकै समितिमा दुईटा कुरा थाहा हुनु, समिति आउन बित्तिकै दुईटा कुरा दिमागमा थाहा हुनुपर्छ। समितिमा को को हुन्छन्, समितिमा को को हुन्छन्, यो कुरा पहिला थाहा हुनुपर्छ। समितिमा को को हुन्छन् पहिलो कुरा थाहा हुनु पर्यो। दोस्रो कुरा के थाहा हुनु पर्यो भन्दाखेरि समितिको के हुनु पर्यो, समितिको काम त थाहा पाउनु पर्यो अथवा यसको अधिकार थाहा पाउनु पर्यो। त्यसकारण यो चारवटा ऐनहरू हेर्नु, यस्तो सरकार सञ्चालन व्यवस्था हाम्रा ऐन चारवटा छन्। यस्तो 10वटा ऐनमा चारवटा यो ऐन भन्ने बित्तिकै तपाईँलाई अब हल्का भइहाल्छ। स्थानीय सरकार सञ्चालन ऐन आयो एउटा, स्थानीय प्रशासन आयो दुईटा आयो, सुशासन सञ्चालन व्यवस्थापन तिनवटा आयो, विपद व्यवस्थापन ऐन आयो, चारवटा ऐन त आइहाल्यो नि। चारवटा ऐन त अबै सकिन्छ, एक झट्कामै सकिन्छ। यो धेरै तनाव लिनु हुँदैन। मैले हिजो भनेको थिएँ नि, यो इन्डियाभन्दा आइडिया ठुलो हुन्छ भनेको यही। अब तपाईँले यो भूमिका जिम्मेवारी हुन्छ भन्ने कुरा पहिल्यै दिमागमा तपाईँले सेट गर्नु पर्यो, एक होइन। दोस्रो काम के हुन्छ भन्दाखेरि, दोस्रो के थाहा पाउनुपर्छ भन्दाखेरि प्रक्रियाका विषय हुन्छन्, प्रक्रियागत विषय हुन्छन्, त्यो काम गर्ने प्रक्रियागत विषय हुन्छन् भन्ने कुरा हेर्नु। प्रक्रियागत विषयहरू हुन्छन्, कामका विषयहरू हुन्छन्। जस्तो हेर्नु, प्रक्रियागत विषयमा कस्तो हुन्छ भन्दाखेरि जस्तो तर्जुमाको प्रक्रिया होला, तर्जुमाको प्रक्रिया हो। जस्तो तपाईँले स्थानीय सरकार सञ्चालन ऐनमा हेर्नुभयो भने बजेट तर्जुमा प्रक्रिया होला, योजना तर्जुमा प्रक्रिया होला, बजेट पारितको प्रक्रिया होला, एउटा यो हुनसक्छ। अथवा तपाईँले यो तर्जुमा प्रक्रिया अथवा कार्य सम्पादनको विधि, कार्य सम्पादनको विधि होला, कसरी गर्ने भन्ने होला। जस्तो तपाईँले सुशासन ऐनमा हेर्नुभयो भने प्रशासनिक कार्य सञ्चालनको आधार होला, प्रशासनिक कार्य प्रोजेक्टको कार्यविधि होला। अथवा तपाईँले विपद ऐनमा गएर हेर्नुभयो भने, विपद व्यवस्थापन ऐनमा हेर्नुभयो भने विपद व्यवस्थापनमा गर्नुपर्ने कामहरूका विषयहरू होला, कार्य प्रक्रियागतका विषयहरू, कार्य प्रक्रियागत विषय जोडिएको हुन्छ। यो कुरा प्रक्रियागत अथवा यो कार्य प्रक्रिया भनेको मैले कार्य प्रक्रियागत विषय हुन्छ भन्ने थाहा पाउनु होइन, यो कुरा। अब तपाईँले तेस्रो कुरा यो ऐनमा के हुन्छ, यस्ता ऐनहरू, यो सञ्चालन व्यवस्थापन होइन, यो चाहिँ प्रशासन, यस्ता ऐनहरू जोडिन बित्तिकै होइन, जोडिन बित्तिकै कुन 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 हजुर यसमा चाहिँ आज जिम्मेवारीकै कुरा गर्छु मैले। जिम्मेवारी अब छुट्याउने कुन कुनको के हो भन्ने कुरा छुट्याउने, अब छुट्याउने कुन कुनको के के हो भन्ने कुरा, के के जिम्मेवारी हो भन्ने कुरा हामीले छुट्याउनुपर्छ, हेर्नुपर्छ। अब यसको आधारमा के हुन्छ त भन्नुहुन्छ भने हामीले यो ऐनमा यो छ भनेर अनुमान गर्ने। अब जस्तै म तपाईँलाई उदाहरण दिन्छु, जस्तै तपाईँले हामीले अहिले के पढ्ने भनिरहेको छ, हामीले स्थानीय प्रशासन ऐन, स्थानीय प्रशासन ऐन 2008, स्थानीय प्रशासन ऐन 2028 भनेको यो ऐन के हो त भन्दाखेरि यो सिडिओको ऐन हो, सिडिओको ऐन हो अथवा प्रमुख जिल्ला अधिकारीको ऐन हो, प्रमुख जिल्ला अधिकारीको ऐन, प्रमुख जिल्ला अधिकारीको ऐन हो यो हैन, जिल्ला अधिकारीको ऐन हो। प्रमुख जिल्ला अधिकारीको ऐन भन्ने बित्तिकै अथवा जिल्लामा शान्ति सुरक्षा कायम गर्न, शान्ति सुरक्षा कायम गर्न सिडिओले के गर्नुपर्छ, त्यो भूमिका, त्यो जिम्मेवारी, त्यो अधिकार उल्लेख गरिएको ऐन नै के हो त भन्दा स्थानीय प्रशासन ऐन हो। तपाईँले त्यो ऐनको भित्र जानुभन्दा पहिला त यो त जिल्लामा शान्ति सुरक्षा कायम गर्नको लागि, जिल्लामा शान्ति सुरक्षा कायम गर्नको लागि जिल्लामा प्रमुख जिल्ला अधिकारीको भूमिका के हुन्छ, प्रमुख जिल्ला अधिकारीले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने ऐन हो भन्ने कुरा तपाईँले बुझ्न बित्तिकै, ऐन हो भन्ने बित्तिकै अब सिडिओको भूमिका पढ्नुपर्छ, सिडिओको भूमिका पढ्नुपर्छ अथवा सिडिओका कामहरू पढिएला, शान्ति सुरक्षा सम्बन्धी काम पढिएला, न्यायिक काम पढिएला, सेवा सञ्चालन सम्बन्धी काम होइन पढिन्छ होला, कामको क्लस्टर गरेर पढ्न सकिएला यसको। अब यो त सकिन्छ, तर अब यो ऐन, यो हामी यो ऐनमा चाहिँ समिति पनि हुन्छन्, पदाधिकारी पनि हुन्छन् भन्ने छ नि त।
त्यो समिति र पदाधिकारी, म को समितिमा को रहन्छन्, पदाधिकारीको भूमिका के हुन्छ भन्ने विषय नै के हो त भन्दाखेरि अब यी ऐनहरूमा हुन्छन् भन्ने कुरा तपाईँले यति कुरा बुझ्नुभयो। तपाईँले अब यति कुरा तपाईँले 3-4वटा काम गरेपछि मात्र यहाँसम्म पुग्नु भएको छ। तपाईँले यति कुरा बुझ्नुहोस्। हेर्नुहोस् त, पहिला तपाईँले के गर्नुभयो, ऐन डाउनलोड गर्नुभयो, दोस्रो कुरा प्रस्तावना तपाईँले कपीमा सारिसक्नुभयो, तेस्रो कुरा परिभाषा खण्ड हेर्नुभयो। तपाईँले यसलाई मजाले र मुख्य मुख्य परिभाषाहरू तपाईँले वाक्यको शब्दको रूपमा तपाईँले तानेर लिएर आउनुभयो। अनि त्यसरी दफा 3 देखि परिच्छेदभन्दा अगाडिको तपाईँको यो दफासम्म तपाईँले यसलाई क्रिएट गर्नुभयो होइन। योभन्दा तपाईँले अगाडि सारेर आउनुभयो, तपाईँले 20-25वटा शब्द तान्नुभयो, यसलाई तपाईँले विशेषता भनिदिनु भयो, यसलाई तपाईँले व्यवस्था भनिदिनु। अब यो विशेषतालाई लेख्दाखेरि हामीले यस्तो व्यवस्था गरिएको भन्छौँ, यो सम्बन्धी व्यवस्था भएको भन्छौँ, यसको प्रबन्ध गरिएको भन्छौँ। यसरी यी वाक्यहरू मिलाएर हामीले गर्छौँ। र यति आइसकेपछि तपाईँ बल्ल ऐन चिन्दै हुनुहुन्छ। ऐन फरक प्रकृतिका हुन्छन्, ऐनहरू फरक प्रकृतिका हुन्छन्। हेर्नु है, अब यी ऐनहरू कुनै पनि कामलाई व्यवस्थित तरिकाले कसरी गर्ने भनेर ऐनहरू ल्याएका हुन्छन्। कामलाई कसरी वैधानिक बनाउने, काम कसरी गर्ने विधि प्रक्रियाको विषय ऐनमा उल्लेख गरिएको हुन्छ। अब म फेरि भन्छु, यो सरकार सञ्चालन व्यवस्थापन र प्रशासन सम्बन्धी ऐन आउने बित्तिकै हामी दुई तीनवटा कुरालाई मात्रै हेर्ने। अब अधिकार हेर्ने, भूमिका, काम, जिम्मेवारी हेर्ने। यो अधिकार भूमिका कसको, दुईजनाको हेर्ने, व्यक्तिगत अधिकार, व्यक्तिगत अधिकारका विषय हेर्ने, व्यक्तिगत अधिकारका विषयहरू अथवा चाहिँ कुनै पदाधिकारीको भूमिका हेर्ने, उसले के काम गर्छ हेर्ने, समितिको अधिकार हेर्ने, समितिको अधिकारमा समितिमा को को हुन्छन्, समितिको अधिकार। अब यस्ता ऐन हामीसँग चारवटा छन् भन्ने हो हामीले। चारवटा ऐन के के छ? स्थानीय प्रशासन ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन छ, सुशासन सञ्चालन व्यवस्थापन छ, विपद व्यवस्थापन ऐन छ। अब एकछिनलाई स्थानीय सरकार सञ्चालन ऐनलाई हेर्नुभयो भने पदाधिकारीको भूमिका हेर्नु है, स्थानीय तहको अध्यक्षको भूमिका, स्थानीय तहको उपाध्यक्षको भूमिका, स्थानीय तहका वडा अध्यक्षको भूमिका, जिल्लाका सभापतिको भूमिका होइन, समन्वय प्रमुखको भूमिका, समन्वय अधिकारीको भूमिका होइन। अनि त्यसपछि गएर तपाईँको प्रशासकीय चाहिँ अधिकृतको होइन, प्रमुख प्रशासकीय अधिकृतको भूमिका, 8-9 जनाको भूमिकै मात्र छ, कामै हुन्छ। हेर्नु त त्यो आधा ऐन जान्छ। अब तपाईँले यो संयन्त्र समितिका कामहरू हेर्नुहोस् है। अब तपाईँले त्यही स्थानीयमा जाउँदा एकछिनलाई त हामी एकछिनलाई जाउँछ होइन, संयन्त्र समिति जस्तो हेर्नु है, संयन्त्र स्थानीय निकायको काम, कार्यपालिकाको काम, स्थानीय चाहिँ होइन गाउँपालिकाको काम, नगरपालिकाको काम, समितिका कामहरू, स्थानीय न्यायिक समितिको काम, स्थानीय बजेट तर्जुमा समितिको काम, स्थानीय स्रोत अनुमान समितिको काम, समितिका कामका काम मात्र छ नि त हो। यो समिति भन्दा त्यो आधा ऐन त यसैबाट गइहाल्छ नि। यहाँ यो हेर्नुभयो। अर्को प्रक्रियामा हेर्नुहोस्, त्यही स्थानीय ऐनमा जानुहोस् त, प्रक्रिया बजेट तर्जुमा प्रक्रिया एक दिन हेरे भयो होइन। अर्को बजेट बैठक के अरे व्यवस्थापिका को कानुन पारित हुने विधि प्रक्रिया अर्को दिन हेरे भयो होइन। यो प्रक्रिया छ। अर्को जिम्मेवारीभित्र पनि अब भित्र गएर क्लस्टरिङ गरेर हेर्ने कसको के के हो भनेर अरू माइनरली कुराहरू हेर्ने, जस्तै स्थानीय प्रशासन ऐन, स्थानीय प्रशासन ऐन 2028 छ। यो ऐन भनेको हामीले के भन्यौँ, प्रमुख जिल्ला अधिकारीको ऐन हो अथवा प्रमुख जिल्ला अधिकारीका काम कर्तव्यलाई व्यवस्थित गर्न बनेको ऐन हो। र यो ऐन जिल्लामा शान्ति सुरक्षा कायम गर्न सिडिओले के के कामहरू गर्नुपर्छ, सिडिओले के के कामहरू गर्नुपर्छ भन्ने ऐन नै के हो त भन्दाखेरि स्थानीय प्रशासन ऐन 2028 हो। अब हेर्नु है, यति हेरिसकेपछि म तपाईँलाई अर्को स्लाइड लिएर एउटा कुरा म तपाईँलाई सिकाउँछु। अब स्थानीय प्रशासन ऐन होइन 2028 छ नि, यो ऐनबाट सोध्न सक्ने क्वेसन के हो? तपाईँलाई अब यो क्वेसन थाहा हुनुपर्छ। अब तपाईँले क्वेसन बनाउने हो अथवा विगतको क्वेसनको एउटा प्याटर्नको आधारमा तपाईँले यसलाई एउटा चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै हेर्नु है, जस्तै तपाईँले लाई सोध्न सक्ने क्वेसन यो ऐनबाट विशेषता छ नि, यो ऐनबाट विशेषता आउने क्वेसन होइन, कुरा बुझ्नुभयो होइन? यहाँबाट विशेषता भनेको विशेषता सोध्ने क्वेसन होइन यहाँबाट। यो किन भन्दाखेरि यसको भ्यालु हेर्नुभयो भने यसको अब विशेषता ल मैले इन्टु लगाइदिएँ, ल यो विशेषता आउने, यो आउने ऐन होइन यहाँबाट। यो विशेषता तपाईँको भनेर टाइम पास गर्नु भएन। तर यहाँ मुख्य सोध्ने के हो त भन्दाखेरि अब प्रमुख जिल्ला अधिकारीको काम, कर्तव्य र अधिकार लेख्नुहोस् होइन। एउटा यो क्वेसन सोध्न सक्छ, सोधेको क्वेसन पनि हो, यो क्वेसनहरू लेख, यो क्वेसन जान्नु पर्यो अब होइन। अब दोस्रो क्वेसन के सोध्न सक्छ भन्दाखेरि जिल्ला सुरक्षा समिति र कार्यहरू हैन। जिल्ला सुरक्षा समिति के हो, यो समितिले के काम गर्न सक्छ भन्छ यो। अब यो समितिको काम र यो समितिमा को को रहन्छन् भन्ने कुरा जान्ने त भइ नै हाल्यो। सिडिओ कामलाई अब क्लस्टरिङ गर्ने, हामीले क्लस्टरिङ गर्दा ऐनको आधारमा क्लस्टरिङ गर्दा के थाहा हुन्छ भन्दाखेरि पहिला शान्ति सुरक्षा कायम गर्ने के गर्नुपर्छ हैन, शान्ति सुरक्षा कायम गर्ने के काम गर्ने, शान्ति सुरक्षा सम्बन्धी कामहरू हुनसक्छ सिडिओको। सिडिओको अर्को तपाईँको न्यायिक कामहरू, मुख्य रूपमा यस्ता दुईटा कामहरू दिएछ, न्यायिक कार्य हैन, न्यायिक कार्यहरू, सुरक्षा सम्बन्धी कार्य र न्यायिक कार्य। अब सुरक्षा सम्बन्धी कार्य र न्यायिक कार्य यिनी दुईटा कुरालाई अब हेर्नुहोस्। शान्ति सुरक्षा कायमभित्र पनि अब भित्र छिर्दिनुहोस्। शान्ति सुरक्षा कायम गर्ने काम पनि यो पनि दुईटा छ, यो भित्र छिर्नुभयो भने अब एउटा दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न सक्ने विषय छ होइन, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्ने छ। अर्को के छ भन्दाखेरि कर्फ्यू लगाउन सक्ने विषय छ। दङ्गाग्रस्त र कर्फ्यूको विषय पनि यो ऐनमा आएर जोडिन्छ सानो। अब न्यायिक अधिकार अन्तर्गत के पर्छ भन्दाखेरि न्यायिक अधिकारभित्र अर्ध न्यायिक निकाय, अर्ध न्यायिक अधिकारीको भूमिका, अर्ध न्यायिक अधिकारीको भूमिका के हो त भन्दाखेरि अब न्याय के कस्ता चाहिँ न्यायिक अधिकारको प्रयोग गर्छ भनेर यसरी तपाईँको ऐनको भित्र छिर्दा यसका कामहरू तपाईँको हामीले मसिनो रूपमा हेर्न देख्न सकिन्छ। अब हेर्नु है, अब हामी अब दुई तिनवटा कुरा थाहा पाउनु पर्यो। अब यहाँ पहिलो कुरा सिडिओको काम भन्न बित्तिकै यिनी दुइटै कुराहरू आउनु पर्यो, शान्ति सुरक्षा सम्बन्धी कामहरू र न्यायिक कामहरू मुख्य रूपमा है। अरू पनि छन् नि, अब अरू त तपाईँको जस्तो अरू पनि अझ यसलाई थप्न सकिन्छ, तर मैले मुख्य रूपमा दुईवटा यहाँ निवेदन गरिरहेको छु। जस्तो गमा तपाईँले अर्को तपाईँको यसो चाहिँ प्रहरी सम्बन्धी कामहरू छ होइन, प्रहरी सम्बन्धी कामहरू छ, प्रहरी सम्बन्धी यिनीहरूको चाहिँ अनुगमन गर्ने विषय, निरीक्षण गर्ने विषय, प्रतिवेदन पेश गर्ने कुराहरू होइन, यो उनीहरूको चाहिँ मूल्य कार्य सम्पादन मूल्याङ्कनका विषयहरू यो जोडिन्छ। अर्को तपाईँको सम्पत्तिको संरक्षणको विषय छ। अब संरक्षणको सम्पत्तिको होइन, सम्पत्ति सार्वजनिक सम्पत्तिको संरक्षणसँग सम्बन्धित कामहरू यो छ। अब तपाईँले हेर्नु अर्को अब जिल्लामा भएपछि अब उसले जिल्लामा गर्नुपर्ने कामहरू धेरै छ। अब जिल्लामा गर्नुपर्ने काम के छ भन्दाखेरि, जिल्लामा गर्नुपर्ने काम के छ भन्दाखेरि अब अर्को गर्नुपर्ने काम विकास सम्बन्धी कामहरू छ। विकास सम्बन्धीको सहजीकरणका विषय, समन्वयका विषयहरू, तिनी तहका विकाससँग सम्बन्धित विषयहरू, विकास सम्बन्धी कामहरू यसले चाहिँ गर्नुपर्ने छ। अर्को तपाईँको अर्को यसले गर्नुपर्ने कामहरू के छ भन्दाखेरि अब गुनासो सुन्ने अधिकार होइन, गुनासो सुन्ने अथवा गुनासो सुन्ने अधिकारीको रूपमा यसले चाहिँ जिल्लाभरिको चाहिँ सेवा प्रवाह होइन, विकास सञ्चालन र शान्ति सुरक्षा कायम गर्ने विषयमा यसले के गर्छ त भन्दाखेरि गुनासो सुन्ने अधिकारीको रूपमा पनि भूमिका निर्वाह गर्नुपर्छ। अब अर्को उसले के गर्छ भन्दाखेरि अर्को यसले गर्नुपर्ने कामहरू के हो त भन्दाखेरि अब उसले गर्नुपर्ने कामहरू के छ त भन्दाखेरि गर्नुपर्ने काम भनेको अर्को चाहिँ सेवा प्रवाह होइन। सेवा प्रवाह भनेको स्थानीय स्तरमा रहेर सेवा दिने अथवा जिल्लाभित्रका सेवाको चाहिँ प्रवाहको अवस्थालाई मध्यनजर गरेर आवश्यक निर्देशन गर्ने र आवश्यक सहजीकरण गर्ने विषयसँग यसले समन्वयकारी भूमिका निर्वाह गर्ने विषयहरू जोडिन्छ। अब यो सँगसँगै अब तपाईँले अब अर्को पनि यसैमा अब थपिदिनुहोस्। अब उसले चाहिँ के गर्छ त भन्दाखेरि अर्को काम भनेको यो निर्देशन, गृह मन्त्रालयले दिएका निर्देशन, यसले के गर्छ भन्दाखेरि निर्देशनहरू अनुरूपका कामहरू गर्ने गर्दछ। र अब यसैमा तपाईँले अर्को पनि जोडिदिनु, अब यसमा जोडिदिनु। अब तपाईँले जोड्ने भनेको के भन्दाखेरि यो न्यायिक काम पनि जोडिदिनु। अब हेर्नु है, न्यायिक कामहरू, न्यायिक आयोगले। अब यति कुराहरू तपाईँले मोटामोटी अब लास्टमा चाहिँ तोकिए बमोजिमका अन्य कार्य भन्नु, त्यो चाहिँ कमन भाषा है, तोकिए बमोजिमका अन्य कार्यहरू भनेर, अन्य कार्य भनेर यसरी तपाईँले अब हेर्ने, हामी ऐनको भित्र छिर्दैछौँ है, तपाईँलाई यो हामी यो मोटामोटी म स्ट्रक्चरको कुरा मात्रै गरिरहेको छु अहिले। अब तपाईँ हेर्नु है, तपाईँले अब सिडिओ काम यति हो भन्ने कुरा त तपाईँले त बुझ्नुभयो होइन। शान्ति सुरक्षा सम्बन्धी कामहरू छ, न्यायिक कामहरू सम्बन्धी छ। शान्ति सुरक्षा कामलाई तन्काएर दुई तिनवटा बुँदामा लेख्न सकिएला, न्यायिक कामहरू छन् एउटा एउटै बुँदामा लेख्न सकिएला, प्रहरी सम्बन्धी कामहरू यसको निरीक्षण गर्ने प्रतिवेदन गर्ने काम होला, जिल्ला स्थित सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने होइन, त्यसको सदुपयोग गर्ने, त्यसको हिनामिना नहुनको लागि पहल कदम लिने, सम्बन्धित निकायलाई निर्देशन दिने, यो विषयसँग एउटा कामहरू जोडिएला।
अर्को भनेको विकास सम्बन्धी होइन, सङ्घ प्रदेश स्थानीय तह तिनै तहले गर्ने त्यो जिल्लाभित्रका चाहिँ विकासका होइन सम्बन्धमा होइन, अब यो मुआवजा दिने विषयदेखि लिएर होइन, जग्गा प्राप्तिदेखि लिएर यी जिल्लामा तपाईँ कतै अवरोधका विषयहरू भए पनि यी विषयसँग विकास सम्बन्धीका कामलाई गतिशील बनाउनको लागि यसले भूमिका निर्वाह गर्ने भयो। गुनासो सुन्ने अधिकारी अथवा जिल्लाभित्रको चाहिँ सेवा सञ्चालन प्रभावकारी भएन होइन, जिल्लामा चाहिँ राम्रोसँग चाहिँ सेवा प्राप्त गर्न सकेन भनेर कुनै तपाईँको सेवाग्राहीले गरेका गुनासोका विषयहरू यसले सम्बोधन गर्ने र गुनासो सुन्ने अधिकारीको भूमिका निर्वाह गर्छ। अर्को सेवा प्रवाह, जिल्लाभित्रको चाहिँ बाट चाहिँ प्रवाह हुने वस्तु तथा सेवालाई व्यवस्थित रूपमा नियमित रूपमा होइन, बिना अवरोध चाहिँ सहज रूपमा चाहिँ आपूर्ति अथवा चाहिँ भनौँ न सहज रूपमा चाहिँ उपलब्ध गराउनको लागि चाहिँ समन्वय गर्ने कुराहरू भयो। अर्को होइन नेपाल सरकार अथवा गृह मन्त्रालयले दिएका निर्देशनका विषय बमोजिमका कामहरू र अब अरू चाहिँ सिडिओले विभिन्न चाहिँ अरू कानुनहरू अन्तर्गतका तोकिएका कामहरू पनि छन्, ती कामहरू गर्नुपर्ने भन्ने छ। तपाईँले पुरा फुल सेन्टेन्स कण्ठ गर्नुभन्दा पहिला तपाईँले यति कुरा त दिमागमा राख्नु पर्यो, यति त तपाईँलाई याद हुनु पर्यो। सुरक्षा सम्बन्धी काम छ, न्यायिक सम्बन्धी काम छ, प्रहरी सम्बन्धी कामहरू छन्, सम्पत्ति सम्बन्धी छन्, विकास सम्बन्धी, गुनासो व्यवस्थापन सम्बन्धी यो कामहरू छ भन्ने कुरा, यो कामहरू छ भन्ने कुरा तपाईँले दिमागमा सेट गर्नुभयो भने, तपाईँले दिमागमा सेट गर्नुभयो भने मात्रै तपाईँले अब भित्र गएर अरू कुरा बढाउन सक्नुहुन्छ। म तपाईँलाई यहाँनिर अर्को कुरा भनिदिन्छु। हामी ऐनमा किन कमजोर भयो भन्दाखेरि हामी एकै दिन सबै पढ्ने, सबै कण्ठ गर्न लाग्ने, कण्ठ केही पनि नहुने भएर हामी आत्तिएर बस्यौँ। त्यस कारण हामीले के गर्ने के हो त भन्दाखेरि पहिलो दिन यति शब्दहरू मात्रै याद गर्ने हो, दोस्रो दिन यी भित्रका कुराहरू अलिअलि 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 थप्दै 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 जाने हो, थोपा थोपा बनायो चाहिँ जोडेर होइन भरिएर चाहिँ तपाईँ सागर बनायो जस्तो गरी गराउने हो। मैले एकै दिन त कण्ठ गर्न सक्नुहुन्न, यसकारण यसरी गर्ने। अब म अब अर्को अब तपाईँलाई म बिस्तारै अब ऐनमा लिएर जान्छु, अब है ऐनमा लिएर जान्छु, अनि त्यसमा ऐन आयो भने के गर्ने, कसरी जाने भन्ने कुरामा म अगाडि जान्छु। अब हेर्नु है, अब हामीले क्वेसन माथि हामीले क्वेसन गरिसक्यो। अब ल मानिलिउँ यो क्वेसन आएछ, जिल्ला सुरक्षा समिति, जिल्ला सुरक्षा समिति र यसका कार्य के हुन् भनेर क्वेसन सोधेको रहेछ, एकछिनलाई मानिलिनुहोस् होइन। जिल्ला सुरक्षा समिति र यसका चाहिँ कार्यहरू के हुन् भनेर यदि क्वेसनले सोधेको रहेछ भने, हामीले के लेख्नु पर्यो त भन्दाखेरि पहिला हाम्रो जिल्ला सुरक्षा समितिमा को को हुन्छन्, समितिमा को को हुन्छन् भन्ने कुराहरू लेख्नु पर्यो। त्यसपछि गएर हामीले यो समितिले के काम गर्छ भन्ने कुरा हामीले त्यहाँ लेख्नु पर्यो होइन। अनि यसको आधारमा के गर्न सकिन्छ त भन्दाखेरि हामीले आन्सर लेख्न सकिन्छ। म अब तपाईँलाई यो आन्सर स्ट्रक्चरमा सिकाउँछु है त। तपाईँले यसलाई कसरी लेख्नु होला भने जस्तै हामी जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने कार्यमा सहयोग पुर्याउन देहाय बमोजिम को जिल्ला सुरक्षा समिति रहने व्यवस्था गरिएको छ। टक्क तपाईँले यति लेख्नुभयो भने त्यहाँ जिल्ला सुरक्षा समिति भन्ने होइन, तपाईँले माथि हेडिङ बनाउने, यहाँनिर एउटा हेडिङ बनाऊ है त। ल, जिल्ला सुरक्षा समिति। अब हेर्ने जिल्ला सुरक्षा समिति भयो, हामीले यसको ब्याकग्राउन्डमा यति कुरा लेख्छौँ होइन। जिल्लामा शान्ति सुरक्षा कायम गर्ने कार्यको लागि एउटा चाहिँ भनौँ न कायम गर्ने कार्यमा सहयोग पुर्याउनको लागि जिल्ला सुरक्षा समिति रहने व्यवस्था गरिएको छ, जसलाई तल उल्लेख गरिएको छ भने पनि हुन्छ। अथवा तपाईँले के भन्न सक्नुहुन्छ भने जिल्लामा शान्ति सुरक्षा कायम गर्नको लागि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहने जिल्ला सुरक्षा समिति न्यायोजन रहने व्यवस्था गरिएको छ भनेर तपाईँले लेखिसकेपछि लेखिसकेपछि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अब यसको चाहिँ ठ्याक्क को को हुन् भनेर लेख्नुहुन्छ। जस्तो क होइन, क ख भन्नुहोस्, सिडिओ भने मैले छोटोमा प्रमुख जिल्ला अधिकारी यसको अध्यक्ष हुन्छ होइन। अब यसपछि तपाईँले ठ्याक्कै हायरार्की सम्झिने, हायरार्की सम्झिँदा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि हायरार्की सम्झिँदाखेरि सेना सम्झिनुहुन्छ, हायरार्की सम्झिँदाखेरि तपाईँले प्रहरी सम्झिनुहुन्छ, हायरार्की सम्झिँदा तपाईँले सशस्त्र प्रहरी चाहिँ सम्झिनुहुन्छ होइन। अर्को तपाईँले हायरार्की सम्झिँदाखेरि अनुसन्धान होइन, अनुसन्धान सम्झिनुहुन्छ, राष्ट्रिय अनुसन्धान जिल्ला स्थित होइन को कार्यालय प्रमुख भइहाल्यो। अनि अर्को सहायक प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी होइन। यति मात्र सम्झिने हो क्या तपाईँ, हायरार्कीको आधारमा सम्झिने ल होइन। को को हुँदैछ त समितिमा भन्दाखेरि समितिमा यति हुन्छ, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी अध्यक्ष, सेना भनेको भन्दाखेरि नेपाली सेनाको स्थानीय प्रमुख सदस्य, अब प्रहरी भनेको जिल्ला प्रहरी कार्यालय प्रमुख, अर्को सशस्त्र प्रहरी भनेको सशस्त्र प्रहरी कार्यालयको स्थानीय प्रमुख, अर्को अनुसन्धान भनेको के हो राष्ट्रिय अनुसन्धान विभागको जिल्ला स्थित कार्यालय प्रमुख, त्यो चाहिँ के भयो भन्दाखेरि सदस्य। र सहायक प्रमुख जिल्ला अधिकारी यसको के भयो भन्दाखेरि सहायक प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी के भन्दाखेरि यसको सदस्य सचिव। अब सकियो, यो सकियो होइन। यो तपाईँ सिडिओ, सेना, प्रहरी यसरी हायरार्कीमा भन्दै आउँदाखेरि हायरार्की तलमाथि बनाउनु हुँदैन है। यो चाहिँ ऐनको कुरामा हामीले समिति पदाधिकारी लेख्दाखेरि अब हामीले चुरो कुरो बुझ्नुपर्ने समितिका कामहरू के हुन्, समितिका कामहरू के हुन्। अब यो समितिले के काम गर्छ भन्दाखेरि माथि हामीले ब्याकग्राउन्डमा के भनिसक्यो भन्दाखेरि सुरक्षा कायम गर्ने हो भन्ने कुरा गरिसकियो होइन। सुरक्षा कायम गर्ने कार्यमा सहयोग पुर्याउनको लागि त अब यसले त सेवा त दिँदैन होइन, यसले त अब शान्ति सुरक्षा चाहिँ कायम गर्ने कार्यमा मात्रै यसले चाहिँ सहयोग गर्छ भने हुनाले अब हामीले के बुझ्न पर्यो त भन्दाखेरि अब यसले गर्ने कार्यहरू जस्तो यसले गर्ने कामहरू यस्ता छन्। हेर्नु है, जिल्लाको समग्र शान्ति सुरक्षाको सूचना सङ्कलन गर्ने, सूचना सङ्कलन गर्ने, यो शान्ति सुरक्षा त माथि नै पढिसकियो होइन। अब हेर्नु यहाँ तल, अब तपाईँले यी कुराहरू यहाँ ल्याएर राख्नुहोस् अब है। अब तपाईँले सम्झिने कसरी हो त भन्दाखेरि यसलाई हामीले सबै सेन्टेन्स पढेर यही हुबहु लाग्ने कण्ठ गर्ने होइन। शान्ति सुरक्षा भन्ने त हामीलाई थाहा छ नि, सूचना सङ्कलन गर्ने, सूचना सङ्कलन होइन, एउटा सङ्कलन यो यसले एउटा काम गर्छ। अर्को जिल्ला शान्ति सुरक्षा व्यवस्थापन गर्नु, सुरक्षा रणनीति तयार गरी कार्यान्वयन गर्ने। सुरक्षा त माथि शान्ति सुरक्षा त भनेकै छ, रणनीति तयारी गर्ने, रणनीति होइन। तर रणनीति बनाउनु बित्तिकै त्यो त राखेर चाहिँ राख्ने होइन, रणनीति कानुन कार्यविधि भन्ने बित्तिकै त कार्यान्वयन गर्ने लागू गर्नेतिर लागिहाल्नु पऱ्यो क्या, त्यति कमन सेन्स लगाउँदै जानु पऱ्यो है। अर्को हेर्नु, यहाँ पनि शान्ति सुरक्षा कायम गर्ने होइन, सुरक्षा निकाय परिचालन गर्ने, सुरक्षा निकाय परिचालन गर्ने, निकाय परिचालन गर्ने होइन, निकाय परिचालन गर्ने हो। अब तपाईँको नेपाल सरकार मन्त्रालय राष्ट्रिय सुरक्षा समितिको नीति निर्देशन नियन्त्रण र प्रदेश सुरक्षा समिति दिएका आदेश निर्देशन, आदेश निर्देशन, निर्देशन मान्ने भनेको कसको? माथिल्लो निकायको। माथिल्लो निकाय भन्दा को? गृह मन्त्रालय हो। अथवा माथिल्लो निकाय भनेको के हो? प्रदेश सुरक्षा समिति होला। त्योभन्दा माथि के हुन सक्छ? राष्ट्रिय सुरक्षा माथि हुन्छ। अथवा तपाईँलाई के आएन भन्दाखेरि गृह मन्त्रालय लगायतका होइन सुरक्षा निकायका माथिल्ला निकायबाट प्राप्त भएको निर्देशनको पालना गर्ने, निर्देशनको पालना गर्ने, यति कुरा लेखिदिए भयो तपाईँले होइन। अर्को तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो सुरक्षा सम्बन्धी गरेका कामहरूको जानकारी दिने। जानकारी कहाँ दिने भन्दाखेरि आदेश निर्देशन माथिल्लो निकायको मान्ने, जानकारी पनि कता दिने त भन्दाखेरि माथिल्लोतिर जाने, हजुर मैले यस्तो काम गर्ने भनेर जानकारी दिने होइन। अब जानकारी दिने। अब यति कामहरू आयो भने त अब तपाईँको हेर्नुहोस्, अब तपाईँ हेर्नु है, सुरक्षा समिति र यसका कार्यहरू भनेपछि अब तपाईँले के गर्नुभयो? सुरक्षा समिति र कार्य भने अब तपाईँ नोट कस्तो बन्यो हेर्नु है, सिडिओ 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 प्रहरी है, प्रहरी सरी सेना प्रहरी सशस्त्र सशस्त्र होइन अनुसन्धान र सहायक सिडिओ। यो हो नि त। अब तपाईँको नोट भनेको त यही हो। मैले हिजो तपाईँलाई भनेको थिएँ नि 12-14वटा पेजमा नोट तान्ने भनेको यही हो नि त। अब नोट यही तपाईँको नोट यो। अब हेर्नु, अब यसको काम के हो काम के भन्दाखेरि हामीले यहाँ अघि तानिसक्यो, ल हेर्नु कामहरू तानिसक्यो। ल कामहरू यति पढ्ने हो नि त अब त इक्जामको बेला। सूचना, सूचना भनेको के हो, सङ्कलन भनेको के भन्दाखेरि शान्ति सुरक्षा कायम गर्नको लागि सुरक्षा सम्बन्धी सूचना सङ्कलन गर्ने हो। रणनीति, सुरक्षा कायम गर्नको लागि रणनीति तयारी गर्ने, लागू गर्ने हो। अब सुरक्षा निकाय परिचालन गर्ने हो शान्ति सुरक्षा कायम गर्नको लागि, अथवा माथिल्लो गृह मन्त्रालय होइन, माथिल्लो चाहिँ राष्ट्रिय सुरक्षा प्रदेश सुरक्षा समितिले दिएका निर्देशन पालन गर्ने हो, जानकारी दिने हो होइन। अब एउटा आकलन गर्ने भनिदिन्छु मैले, आकलन पनि थपिदिन्छु। आकलन गर्ने के त भन्दाखेरि जिल्ला स्थित सुरक्षा निकायको चाहिँ सुरक्षा अवस्थाको के गर्ने भन्दाखेरि आकलन गर्ने, कस्तो छ सुरक्षा अवस्था भनेर के गर्ने त भन्दाखेरि आकलन गर्ने। आकलन गरेपछि यी चार पाँचवटा कुरा त दिमागमा सेट गर्नु पर्यो। अब हामीले हेर्नुहोस् हो, यो हो कि नोट। तपाईँले नोट कस्तो बनाउनुहुन्छ, तपाईँले नोट कस्तो बनाउनुहुन्छ त भन्दाखेरि तपाईँले नोट कस्तो बनाइदिनुहुन्छ, तपाईँले दुई पाना तिन पाना तपाईँले त्यसो नोट बनाउनुहुन्छ। ऐनमा जे छ त्यही सारेर नोट बन्दैन नि। ल यहाँसम्म ठिक छ है। अब हामी जिल्ला सुरक्षा समिति र यसका कार्यहरू यति कुराहरू, अनि यो सूचना सङ्कलन गर्ने, रणनीति, निकाय परिचालन, यति कुराहरू यी चार पाँचवटा चाहिँ बुदाहरू कण्ठ गर्न सकिएन भने यस्ता मान्छेलाई कहाँबाट चाहिँ सुब्बा बनाउँछ, बनाउँदैन नि होइन। तपाईँले यो गर्न सक्नुहुन्छ, तपाईँको क्षमतामा मेरो पूर्ण विश्वास छ होइन। अब अर्कोमा जाने, अब सिडिओ कामहरू सोधौँ। सिडिओ कामहरू के हुन् अथवा सिडिओ भनेको प्रमुख जिल्ला अधिकारी है, चिफ डिस्ट्रिक्ट अफिसरको कामहरू के हो, सिडिओले के काम गर्छ भन्ने कुरा। सिडिओ काम त धेरै छन्, मैले अघि हामीले भन्यो एउटा लिस्ट त माथि बनाइयो होइन। सिडिओले गर्ने कामहरू धेरै छन्। सिडिओले के कस्ता कामहरू गर्छ भन्ने कुरामा मोटामोटी है, मोटामोटी सिडिओले गर्ने कामहरू कति कस्ता छन् भन्ने विषयमा म तपाईँलाई यहाँ चाहिँ स्लाइडमा राख्छु है। हामीले माथि त पढि नै सकिया छ, त्यही पनि ल हेर्नु है, सिडिओ कामहरू यहाँ छ। ल हेर्नु, सिडिओ कामहरू कति लेख्ने धेरै अलमल छ अहिले, बुझ्नुभयो भएन? अलमलमा पर्नुपर्ने अवस्था छैन यहाँ चाहिँ सिडिओ कामहरू। अब सिडिओ काम जस्तो आयो भने के गर्ने भन्दाखेरि सिडिओ कामहरू लेख भनेर क्वेसन आइहालेछ भने, सिडिओ कामहरू आइहालेछ भनेपछि कसरी लेख्ने त भन्दाखेरि स्थानीय सरकार, स्थानीय प्रशासन ऐन 2028 र अन्य प्रचलित कानुनमा व्यवस्था गरे बमोजिम प्रमुख जिल्ला अधिकारीका काम कर्तव्य आए बमोजिम रहेका छन् भन्ने माथि सुरु गर्ने। अनि तल हेर्नुहोस्, शान्ति सुरक्षा कायम गर्ने, जिल्लाभित्र सञ्चालन भइरहेका हुने विकास कार्यहरूको समन्वय गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सीमा सम्बन्धी बैठकहरूमा भाग लिने, सीमाको निरीक्षण गर्ने, अनुगमन गर्ने, जिल्लाभित्र कार्यालयबाट प्रवाह हुने सार्वजनिक सेवाको निरीक्षण अनुगमन गर्ने, जिल्लाभित्र रहेको सार्वजनिक सम्पत्तिको रेखदेख गर्ने, सेवा प्रवाहको कार्यलाई व्यवस्थित प्रभावकारी बनाउन लगाउने, सार्वजनिक सेवा प्रदाता सामाजिक पिरमर्काका सम्बन्धी गुनासोहरू उजुरीहरू लिने सुनवाई गर्ने, सार्वजनिक असुविधाका विषयहरू सम्बन्धित उजुरीहरूको सुनवाई गर्ने, नेपाल सरकार समक्ष दिएका आदेश निर्देशनहरूको पालना गर्ने होइन। अर्धन्यायिक निकायहरूको के गर्ने त भन्दाखेरि अर्धन्यायिक निकायहरूको चाहिँ अधिकारीको भूमिका निर्वाह गर्ने अथवा न्यायिक अधिकारीको रूपमा पनि काम गर्ने। हो, यसमा हामीले एउटा अर्को थपिदियौँ, यसले प्रहरी सम्बन्धी कार्यहरू हामीले अघि भन्यो। यो भनेको कम्तीमा इलाका प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयको कम्तीमा वर्षमा एकपटक त्यसको निरीक्षण गरेर त्यसको प्रतिवेदन तालुक निकायमा पेश गर्ने कामहरू छन् होइन। अब यी कामहरूको सार के हो, यी कामहरूको सार के हो भन्दाखेरि अब हामीले यसको आधारमा हामीले के गर्ने भन्दाखेरि एउटा फर्म्याट तयार गर्ने। ल, अब कामहरू नै यति बनाउने होइन। शान्ति सुरक्षा एउटा काम यो हो, शान्ति सुरक्षा होइन, शान्ति सुरक्षा गर्छ यसले, जिल्लाभित्रको शान्ति सुरक्षा कायम गर्छ। अर्को न्यायिक होइन, न्यायिक कार्य गर्छ यसले, न्यायिक कार्य गर्छ। अर्को अब हामीले अघि विकास सम्बन्धी काम छ, प्रहरी सम्बन्धी काम छ होइन, विकास सम्बन्धी काम छ। अर्को हामीले अब सम्पत्ति संरक्षण सम्बन्धी काम छ, कसको सम्पत्ति भन्दाखेरि जिल्लाभित्रको सम्पत्ति हो होइन, विकास सम्बन्धी काम आयो, गुनासो सुन्ने अधिकारी भइहाल्यो, सार्वजनिक सेवा प्रवाह सम्बन्धी कामहरू आइहाल्यो होइन। अर्को तपाईँको यसको अर्को कामहरू के हुनसक्छ भन्दाखेरि निर्देशन पालना गर्ने मान्ने कामहरू आइहाल्यो। ल हेर्नुहोस्, अब अर्को काम के हो भन्दाखेरि अब अर्को काम के हो त भन्दाखेरि, अब अर्को काम के हो भन्दाखेरि अब तोकिए बमोजिमका कामहरू छन्। म एउटा तपाईँलाई यहाँ अर्को चाहिँ यो भनौँ न यो सडक मार्ग होइन, सडक मार्ग अवरोधका विषयहरू यी पनि हटाउने अथवा बाधा विरोध गर्ने यी कुराहरूलाई पनि रोक्ने विषयसँग अथवा यी नियन्त्रण लिने विषयहरूसँग जोडिएका छन्। अब यो सिडिओ कामहरू करिब करिब 5-7 बुँदामा सकिहाल्यो। हामीसँग करिब करिब 6 मिनट लेख्ने हो हामीले। 6 मिनट लेख्न लागि हामीसँग यही इन्फर्मेसन हामीलाई काफी हुन्छ। अब तपाईँलाई मैले हिजो पनि भनेको हो, अब हामीले कति कति पढ्ने कति जान्ने भन्दा पनि अब हामीले इक्जाममा कति लेख्न सक्छौँ त्यो अनुसारको तयारी हुनुपर्छ। परीक्षामुखी तयारी भनेको हामी होइन तपाईँले आफूले इक्जाममा चाहिँ प्रस्तुत गर्न नसक्ने तरिकाले तपाईँले लेख्नुभयो भने के हुन्छ भने त्यसले राम्रो नतिजा पनि दिँदैन है एउटा। अब अर्को जाउँ अब है, अब अर्को जाउँ। अब यही सिडिओकै काम अन्तर्गत अब शान्ति सुरक्षा कायम गर्न उसले कर्फ्यू आदेश कस्तो अवस्था, कर्फ्यू आदेश लगाउने सम्बन्धी व्यवस्था भन्ला, कर्फ्यू आदेश लगाउने सम्बन्धी व्यवस्था। अब सिडिओले कस्तो अवस्थामा कर्फ्यू अवस्था लगाउन सक्छ होइन, अब कर्फ्यू अवस्था लगाउने अवस्था के हो होइन, अब कर्फ्यूको अवस्था लाउने अवस्थालाई अब कसरी हेर्ने भन्ने कुरा चाहिँ हामीले है त। पहिलो कुरा कर्फ्यू लाग्ने भनेकै के हो त भन्दाखेरि तपाईँले शान्ति सुरक्षा कायम गर्नको लागि कर्फ्यू लाउने होइन। शान्ति सुरक्षा भङ्ग भएर अथवा भङ्ग हुने अवस्था देखियो भने प्रमुख जिल्ला अधिकारीले के गर्छ त भन्दाखेरि कर्फ्यू लगाउन सक्ने अवस्था छ, अधिकार छ। अब तपाईँले के बुझ्नु पर्यो भने प्रमुख जिल्ला अधिकारीले जिल्लामा पुनः कुनै हुलदङ्गा भई आन्दोलन भई होइन शान्ति भङ्ग हुने अवस्था देखियो भने हामीले कर्फ्यू लगाउन सक्यौँ भन्ने हाम्रो अहिलेको कानुनी व्यवस्था छ भन्न पर्यो हामीले। अब यो कर्फ्यू आदेश लगाउँदाखेरि उसले के गर्नुपर्छ त भन्दाखेरि के के कामहरू गर्न हुन्छ, के गर्न हुँदैन अथवा के के गर्न दिन्छ भन्ने कुरा हामीले यहाँ पहिला यो ऐनमा हेरौँ। अनि त्यसपछि गएर हामी यसलाई पनि हामीले एउटा की बनाएर ल्याएर अहिले हामीले राखिदिने बित्तिकै सजिलो भइहाल्छ यो होइन। अब हेर्नु, यो कुनै पनि ठाउँमा आन्दोलन वा हुलदङ्गा भई शान्ति भङ्ग हुने देखिएमा परिस्थितिको विचार गरी प्रमुख जिल्ला अधिकारीले त्यस्तो स्थानमा त्यस्तो स्थानको सिमाना तोकी ठाउँको कसैले त्यस्तो ठाउँमा कसैले आवाजात भेला हुन तोकेको हुने काम गर्न नपाउने र कर्फ्यू लगाउन आदेश जारी गर्न सक्नेछ। त्यसै गरी कर्फ्यू आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले सोको आदेश होइन कर्फ्यू लाग्ने क्षेत्र वा वरिपरिका सर्वसाधारण जनतालाई प्रचार प्रसार गर्नुपर्नेछ एउटा है। अर्को तपाईँले यो चाहिँ निषेध गरिएका स्थानमा यसलाई ठुलो बनाऊ है, उल्लङ्घन प्रमुख जिल्ला अधिकारीबाट गोप्य सङ्केत लिएको व्यक्तिले आवाजात गर्न सक्नेछ होइन। आदेश वा उल्लङ्घन गर्ने व्यक्तिले प्रहरीले गिरफ्तार गर्नेछ र गिरफ्तार गरेर प्रहरी कहाँ सिडिओ कहाँ पेश गर्नुपर्नेछ। गिरफ्तार गरिएको व्यक्तिलाई 1 महिनासम्म कैद, 1000 रुपियाँ जरिवाना र दुवै सजाय हुन सक्नेछ। सो उप चाहिँ उच्च अदालतमा पुनरावेदन लाग्नेछ होइन। अर्को कर्फ्यू आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको स्थिति नियन्त्रण राख्न कर्फ्यू आदेश तोड्ने व्यक्तिलाई देख्ने बित्तिकै गोली चलाउन आदेश दिन सक्नेछ। तर गोली चलाउनुभन्दा उसले चाहिँ जमात वा व्यक्ति पछाडि हट्दाउनु भने लाठी चार्ज, पानीको फोहोरा यस्तो होइन गर्नेछ र यति गर्दा पनि मानेन भने गोली चलाइन्छ भने स्पष्ट चेतावनी दिन सक्नेछ होइन। यसरी चेतावनी दिँदा पनि भिड पछाडि हटेन भने गोली चलाउन बाध्य मानिएको छैन अथवा गोली चलाउन बाध्य हुनेछ अथवा गोली चलाउन बाधा हुने छैन भन्ने छ। प्रमुख जिल्ला अधिकारीले आदेश जारी गरेको लगाई कर्फ्यूको अवधिलाई सोही अधिकारीको परिस्थिति अनुसार घटाउँदै लगी स्थिति सामान्य भएपछि कर्फ्यू घटाउन सक्नेछ। प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको आदेश दिएपछि त्यसको जानकारी गृहमा। अब हेर्नु यो यति लामो छ नि, अब हामी यसलाई केमा ल्याएर राख्ने हो कि हामी यो त तपाईँले त पढ्नुहुन्छ नि त, अब यो तपाईँले त पढ्नुहुन्छ, यो पढिसकेपछि के भयो त भन्दाखेरि अब तपाईँले हेर्नुहोस् कुनै ठाउँमा आन्दोलन दुईटा शब्द छ क्या, के कुरा तपाईँले होइन, आन्दोलन वा हुलदङ्गा हेर्नु है भएर शान्ति भङ्ग भयो भने के भन्दाखेरि कर्फ्यू आदेश जारी गर्न सक्छ। कर्फ्यू आदेश जारी गर्दा के गर्नुपर्छ? सिमाना तोक्नुपर्छ। सिमाना भनेको पूर्वमा यो, पश्चिममा यो, उत्तरमा यो, दक्षिणमा यो भनेर सिमाना तोक्नु। सिमाना तोकेपछि यस्तोमा कसैले पनि आवत जावत गर्न पाइँदैन, आवत जावत गर्न पाइँदैन होइन। अब यो चाहिँ सर्वसाधारणलाई जानकारी दिनुपर्छ, साधारणलाई जानकारी दिनु पर्यो होइन। अनि तर गोप्य सङ्केत लिएकोले आवत जावत गर्न पाउँछ, आवत जावत पाउनु पर्छ होइन। यो कर्फ्यू तोड्नेलाई के हुन सक्छ भन्दाखेरि गिरफ्तार हुन सक्छ, गिरफ्तार हुन सक्छ होइन।
अब गिरफ्तार भएको व्यक्तिलाई के हुन सक्छ भने 1 1 1 र 1000 है। गिरफ्तार भएको व्यक्तिलाई के गर्न सकिन्छ त भन्दाखेरि यसलाई 1000 रुपियाँ र 1 महिना कैद र वा दुवै सजाय हुन सक्छ हैन। अब यो कर्फ्यू आदेश तोड्नेलाई गोली चलाउन सक्नेछ, गोली चलाउन सक्छ। गोली चलाउनुभन्दा पहिला पूर्व चेतावनी दिनुपर्छ। चेतावनी दिँदा पनि यो भिड हटेन भने, भिड हटेन, जमात हटेन भने गोली चलाउन बाध्य परिने छैन हैन। अब अवस्था हेरेर सामान्य भएपछि घटाउँदै लग्ने, घटाउँदै घटाउँदै लिनु पर्यो र त्यसको जानकारी गृह मन्त्रालयमा दिनु पर्यो। ल यति होला तपाईँले यति कुरा चाहिँ नोटिस गर्नु पर्यो कि हुलदङ्गा भएर शान्ति भङ्ग भएको यो कुरा छोड्नु भएन। अब तपाईँले यो चाहिँ आवतजात गर्न पाउँदैन, कर्फ्यू लगायो भने त्यहाँका मान्छेलाई जानकारी दिनुपर्छ। अब कर्फ्यू आदेश तोड्नेलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि गिरफ्तार गर्न सक्छ, तर यो चाहिँ कर्फ्यू आदेशमा पनि गोप्य सङ्केत लिएकोले आवतजात गर्न सक्छ हैन। उल्लङ्घन भएकोलाई प्रहरीले गिरफ्तार गर्न सक्छ। गिरफ्तार गरेको व्यक्तिलाई प्रहरी उसले चाहिँ सिडिओले 1 महिना कैद र 1000 जरिवाना गर्न सक्छ। यसको मुद्दा उच्च अदालतमा लाग्छ हैन। कर्फ्यू आदेश चाहिँ तोड्न व्यक्तिलाई चाहिँ गोली चलाउन आदेश दिन पनि सकिन्छ। त्योभन्दा पहिला चाहिँ गोली चलाउनुभन्दा पहिला चाहिँ चेतावनी दिनुपर्नेछ, पानीको फोहोरा हान्नुपर्नेछ हैन। अब अश्रु ग्यास प्रयोग गर्ने विषयहरू छन्। यसरी भइसकेपछि अब त्यति गर्दा पनि भिड हटेन भने घुँडामुनि चाहिँ गोली प्रहार गर्न उसले आदेशै दिन सक्छ र कर्फ्यूको अवस्था सामान्य भयो भने घटाउँदै लगी गृह मन्त्रालयलाई जानकारी दिनुपर्छ। अब हेर्नुहोस्, यतिमा सकियो। अब अर्कोमा जाउँ हेर्नु है। अर्कोमा दङ्गाग्रस्त क्षेत्र, कस्तो अवस्थामा दङ्गाग्रस्त क्षेत्र? दङ्गाग्रस्त भनेको कर्फ्यूभन्दा ठुलो भोल्युम हो भन्ने बुझ्नुहोस्। कर्फ्यू आदेश भनेको दङ्गाग्रस्त क्षेत्र भनेको के हो त भन्दाखेरि यो तपाईँको कर्फ्यूभन्दा भयानक अवस्था हो। जस्तो तपाईँ हाम्रो दिमागमा तपाईँले हामीले छिटो थाहा पाउने भनेको जस्तो हेर्नु है, टिकापुरको पछिल्लो घटना थियो नि, हो टिकापुर घटना जुन थियो त्यो घटनामा सामान्य अवस्था भएन, त्यो जटिल अवस्था भयो र त्यस कारण त्यहाँ कुनै जमात समूहले हात हतियार सहित होइन लुटपाट गर्ने, आगजनी गर्ने विषय आए अथवा प्रहरी सामान्य प्रहरी कारबाहीबाट यो चाहिँ सम्भव छैन भन्ने अवस्था आयो भने दङ्गाग्रस्त क्षेत्र घोषणा गर्छ। तपाईँले यति बुझ्नुहोस् कि दङ्गाग्रस्त क्षेत्र घोषणा हुँदा सेना परिचालन हुन्छ, विद्यालय बन्द हुन्छन्, कल कारखाना बन्द हुन्छन्, अत्यावश्यक सेवा चाहिँ तपाईँको बन्द हुन्छ, के अरे आपूर्तिको चाहिँ व्यवस्था मिलाउनुपर्छ। र यस्तो अवस्थामा मान्छेले चाहिँ 4-5 जना मान्छेहरू भेला हुन पनि पाउँदैनन् होइन। यो अलिकति जटिल अवस्था हो भन्ने थाहा पाउनु पर्यो होइन। यो अब यसमा यो ऐनमै भएको कुराहरू मैले लेखेको छु, यसमा केही पनि छैन। यसमा म केही कोर कुराहरू जस्तो कुनै ठाउँमा आन्दोलनमा हुलदङ्गा भई शान्ति बनाउन गर्ने परिस्थिति अनुसार प्रमुख जिल्ला अधिकारीले अब हेर्नु अब हेर्नु यो कर्फ्यू आदेश भनेको पहिलो कुरा यहाँ यति कुरा यहाँ हेर्नु है, माथि के भनेको थियो उसमा त कर्फ्यूमा के भन्दाखेरि, कर्फ्यूमा के थियो भन्दाखेरि खास कर्फ्यूमा चाहिँ कुनै क्षेत्रमा चाहिँ शान्ति भङ्ग भयो, आन्दोलन भयो, आन्दोलन भयो भने भन्ने थियो। तर यहाँ नै कुनै जुलुस वा भिडले सङ्गठित समूहले हात हतियारसमेत लिई वा नलिई लुटपिट गर्ने, आगो लगाउने, घरघर सार्वजनिक सम्पत्ति तोडफोड गर्ने, हिंसात्मक विध्वंसात्मक कार्य गर्ने अवस्था देखिएमा सिडिओले के गर्न सक्छ भन्दाखेरि कर्फ्यू आदेश लगाउन सक्नेछ, दङ्गाग्रस्त क्षेत्र घोषणा गर्नेछ। दङ्गाग्रस्त क्षेत्र घोषणा गर्दा यिनले चाहिँ दिएका चाहिँ कामहरू गर्छ। एउटा बिना पक्राउ पुर्जी मान्छेलाई पक्राउ गर्न मिल्छ, नजरबन्दमा राख्न मिल्छ, लुटपिट वा आगजनी गर्न लगाउने व्यक्तिलाई, तोडफोड गर्ने व्यक्तिलाई हिंसा गर्ने कारणले देख्न बित्तिकै गोली प्रहार गर्न सक्छ, भेला वा जुलुस वा पोस्टर प्रचार प्रसार गर्न पाइँदैन। यस्तोमा आपूर्ति व्यवस्था मिलाउनुपर्छ। यस्तोमा तपाईँको मनोरञ्जन, विद्यालय, शैक्षिक संस्था, कार्यालय बन्द हुन्छन् होइन। अब यसमा हडताल गर्न निषेध हुन्छ, 5 जनाभन्दा बढी हुन बेला निषेध हुन्छ। यसमा कर्फ्यू पनि लाग्छ फेरि होइन। अब आवश्यकता अनुसार सेनाको चाहिँ के हुन्छ भन्दाखेरि सहयोग लिइन्छ। अब कुनै हात हतियार राखेको शङ्का लाग्यो भने चाहिँ सिधै गएर चाहिँ कम भनौँ न पूर्व सूचना नदिकन सिधै गएर सहायक प्रहरी निरीक्षकसम्मको मान्छे गएर खानतलासी गर्न सक्छ होइन। दङ्गाग्रस्त क्षेत्रमा घोषणा गर्दा बढीमा 1 महिनाको लागि घोषणा गर्न सकिन्छ। उक्त अवधि बढाउनु पर्यो भने थप 3 महिना बढाउन सकिन्छ। यसको लागि गृह मन्त्रालयको स्वीकृति लिनुपर्छ। दङ्गाग्रस्त क्षेत्रमा भएको चाहिँ जानकारी चाहिँ माथिल्लो निकायलाई दिनुपर्दछ र यो उल्लङ्घन गर्नेलाई 3 महिना 3000 चाहिँ जरिवानाको विषयहरू जोडियो। ल हेर्नु है, अब यसको के कुरा के बुझ्नुभयो त तपाईँले, ल भन्नु त ल। अब यसको के कुराहरू के हो त भन्दाखेरि यहाँनिर चाहिँ यो ल हेर्नुहोस् त, यो जुलुस वा भिडले हात हतियार लिई वा नलिई कुटपिट गर्ने, आगजनी गर्ने र हिंसात्मक र विध्वंसात्मक कार्य गर्ने देखियो भने के गर्नु भन्दाखेरि दङ्गाग्रस्त क्षेत्र घोषणा गर्छ। दङ्गाग्रस्त क्षेत्र घोषणा गर्दा के हुन्छ? दङ्गाग्रस्त क्षेत्र गर्दा नजरबन्दमा राख्नु सक्छ। त्यो हुँदा के हुन्छ? बिना पक्राउ पुर्जी मान्छेलाई पक्राउ पुर्जी बिना पक्राउ गर्न पाउँछ, होइन? बिना पक्राउ पुर्जी गर्न पाउँछ, होइन? यो बेला के गर्न पाउँछ? सेनाको सहायता लिन सक्छ, होइन? विद्यालय बन्द हुन्छन्, विद्यालय के हुन्छन् भन्दाखेरि विद्यालय बन्द हुन्छन्। अब मान्छे 5 जनाभन्दा बढी चाहिँ भेला हुन, 5 जनाभन्दा बढी चाहिँ भेला हुन पाइँदैन, होइन? अब चाहिँ खानतलासी पक्राउ पुर्जी बिना गर्न सकिन्छ, एक महिनाको लागि गर्न सकिन्छ, बढीमा 3 महिना गर्न सक्छ अथवा 3 महिना थप्न सक्छ। त्यसको लागि गिरिएको स्वीकृति लिनुपर्छ, होइन? अब तपाईँले यसको लागि तपाईँको यो 3000 र 3 महिना माथिको हेरेर सम्झिनु है, कर्फ्यूमा 1 1 छ, यसमा 3 छ, 3000 र 3 महिना कैद, 3 महिना कैद, 3 महिना कैद है, महिना कैद वा कैद वा दुवै सजाय हुन सक्छ, होइन? दुवै सजाय हुन्छ। यस्तो अवस्थामा कर्फ्यू आदेश पनि लाग्न सक्छ, होइन? यी यस्ता कुराहरू तपाईँले को कुराको रूपमा तपाईँले यति बनाउँदा भइहाल्छ। यी कुरालाई यसको सार, यसको स्पिरिट भनेको नमर्ने गरी पढ्ने हो, यसको भाव नमर्ने गरी पढ्ने हो। त्यस कारण यो स्पिरिटलाई तपाईँले यसरी राख्नुहोस्, होइन? अब हामी अर्कोमा जाउँ, सिडिओ काम अझै पढ्दैछौँ हामीले। न्यायिक अधिकार, न्यायिक सिडिओले के गर्छ भन्दाखेरि पहिलो कुरा एक वर्षभन्दा कम कैद सजाय हुने मुद्दा मात्रै हेर्न पाउँछ, यति बुझ्नुहोस्। यो भनेको हाम्रो संविधानले के अधिकार दियो भन्दाखेरि एक वर्षभन्दा कम, यो महत्त्वपूर्ण हो एक्जामको लागि, अबको विषय चाहिँ महत्त्वपूर्ण है। एक वर्षभन्दा कम कैद सजाय हुने विषय के गर्न पाउँछ भन्दाखेरि सिडिओले हेर्न पाउँछ है, सिडिओले हेर्न पाउँछ। एक वर्षभन्दा कम कैद सजाय हुने विषयहरू सिडिओको न्यायिक अधिकारभित्र पर्दछ, होइन? यो कुरा। अब तपाईँको सिडिओको अरू अधिकार के छ भन्नुहुन्छ भने अब म यसको चाहिँ लिस्ट बनाउँछु, यसको तपाईँले जिस्ट निकालिदिन्छु। लिस्ट बनाएर हामीले जिस्ट निकालिदिनु। ल ल हेर्नु है, ल सिडिओको अधिकारहरू त्यो स्थानीय प्रशासन ऐनमा मात्रै छैन यो कुरा बुझ्नु होला। यहाँ यी अभद्र व्यवहार सम्बन्धी मुद्दा छ, एक वर्षभन्दा कम कैद सजाय हुने छ, 500 रुपियाँसम्म बिगो भएको चोरी मुद्दा छ, बगली बारा मुद्दा छ, पकेट मारा मुद्दा सम्बन्धी, नापतौल ठगी सम्बन्धी मुद्दा छ, चलिआएको देवी देवताको चाहिँ बाइक चौपाई मारेको मुद्दा छ, अब हात हतियार जोखिमी हात हतियार सम्बन्धी मुद्दाहरू छ, सवारी दुर्घटनाको क्षतिपूर्ति भराइदिने मुद्दा छ, सार्वजनिक शान्तिमा खलल गर्न नपाइने, होइन, खलल गर्न नपाइने सम्बन्धी चाहिँ अधिकार छ। हेर्नु है, अब यो तपाईँ कर्फ्यू उल्लङ्घन सम्बन्धीको मुद्दा छ, होइन, झुठा अफवाह फैलाउने सम्बन्धी मुद्दा छ, राष्ट्र सेवकलाई बाधा विरोध गर्ने छ। हेर्नु न, अस्ति आशिका तामाङलाई चलाएको मुद्दा यही हो, राष्ट्र सेवकलाई बाधा विरोध गर्ने मुद्दा पनि हो, अभद्र व्यवहार मुद्दा सम्बन्धी पनि हो। यो हेर्नु, यी यस्ता मुद्दाहरू छ। शान्ति घरबाट शान्ति भङ्ग गर्ने विषय, राष्ट्र सेवकलाई चाहिँ मद्दत गर्न इन्कार गर्ने विषयहरू, होइन, सार्वजनिक उपद्रव गर्ने व्यवहारहरू, जुवा तास सट्टेबाजी, होइन, सामाजिक रीति स्थितिमा खलल पार्ने विषयहरू, पशुपक्षीप्रति निन्दनीय व्यवहार गर्ने, यस्ता मुद्दाहरू, यस्ता मुद्दाहरू धेरै छन्। अब तपाईँले त्यो ऐनमा हेर्नुभयो भने भेटाउनुहुन्न, हेर्नु बुझ्नुभयो भने यो ऐनमा छैनन्, स्थानीय प्रशासन ऐनमा त त्यति कुराहरू छैनन्। यो कहाँ छ भनेर फेरि भन्नु होला भने यो चाहिँ विभिन्न तपाईँको हाम्रो अहिलेको चाहिँ देवानी संहिताले चाहिँ फौजदारी संहिताले चाहिँ प्रत्यायोजन गरेका विषयहरू छुट्टै छन्। यो ऐनको लागि धेरै ऐनहरू आकर्षित हुन्छन् सिडिओको, होइन। अब धेरै ऐनहरू आकर्षित हुँदाखेरि, धेरै ऐनहरू आकर्षित हुँदा को को हुन्छ भन्नुहुन्छ भने अब यो चाहिँ अब खाद्य सम्बन्धी ऐनको विषय भयो, त्यसपछि गएर यो यातायात सम्बन्धी ऐनको विषय भयो, स्थानीय प्रशासन के अरे यो सरी स्थानीय प्रशासन ऐन त यसको आफ्नै ऐन नै भइहाल्यो, होइन। यस्ता धेरै ऐनहरू चाहिँ आकर्षित हुन्छन् र यो चाहिँ राजपत्रमा यस्ता मुद्दाको सूची कहाँ हुन्छ भन्दाखेरि राजपत्रमा लेखिएको हुन्छ, मुद्दाको सूची यसरी हुन्छ, होइन। अब यसको आधारमा अब हेर्ने, अब सारमा न्यायिक अधिकार सहितको सारमा आउँदाखेरि अब तपाईँको नोट कस्तो हुनु पर्यो, नोट कति बन्न पर्यो त भन्दाखेरि तपाईँको नोट यति बन्न पर्यो कि ल हेर्नु। अब यसलाई एउटा हामीले एउटा साइडमा लिएर आयो। ल यो सिडिओ समितिका विषयहरू सकियो होइन, समिति र कार्य सकियो। अब यति कामहरू सकियो। अब यति सकिसकेपछि अब सिडिओ कामहरू आउँछन्। अब हेर्नु है, अब सिडिओ काम आयो, काम मात्रै, सिडिओको मात्रै काम। अब हामीले यो दुईमा है, यसलाई दुई बनाउँ, सिडिओ काम होइन, काम मात्रै बनाउँ यसलाई, यो दुई भयो। अब सिडिओ काम मात्रै यति मात्रै हुन्छ। एकमा हामीले यसलाई समिति बनाइयो, समितिका कामहरू बनाइयो। अब त्यसमा हामीले अब यो हेर्नु है, कर्फ्यू आदेश के अरे हामीले यो चाहिँ हामीले कर्फ्यू आदेश लगाउने विषय यति आयो, कर्फ्यू आदेश है, कर्फ्यू आदेश लगाउने विषय यसमा आयो। अब हामीले यो दङ्गाग्रस्त क्षेत्र घोषणाको विषय अर्कोमा राखिदिन्छु है मैले, दङ्गाग्रस्त घोषणाको विषय यति आयो होइन। अनि लास्टमा हाम्रो के आयो भन्दाखेरि न्यायिक अधिकार, न्यायिक अधिकारमा आयो एक वर्षभन्दा कमका अभद्र व्यवहार सम्बन्धी होइन, बगली मारा, चाहिँ नापतौल नपुगेको ठगी सम्बन्धी मुद्दाहरू आयो, अर्को चोरी आयो होइन। यस्ता मुद्दाहरू आएर तपाईँले एउटा चाहिँ लिस्ट होइन, यो लिस्ट तपाईँले तयार गरेर के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँले यसरी एउटा नोट बनाएर एउटा पाना दुईटा पानामा तपाईँले नोट बनाउनु भयो भने तपाईँको यो ऐन छिचोल्न सक्नुहुन्छ। यो त सामान्य ऐन हो, तपाईँहरू अब अझै जाने तपाईँ फुत्किने भने त तपाईँको आर्थिक कार्यविधि ऐन र बगली मारा भनेको चाहिँ यो पकेट मारा के गाडीमा हिँड्दाखेरि हुन्छ नि। ल अब तपाईँहरू केही क्वेसन छ भने भन्नु, नत्र यो ऐनमा यति कुरा चाहिँ तपाईँले यति कुरा जान्नुभयो भने तपाईँलाई बेनिफिसियल हुन्छ। केही छ ल क्वेसन छ भने गर्नु ल। इम्पोर्टेन्ट क्वेसन त यहाँ लेखाइदिइसकेको छ त, इम्पोर्टेन्ट क्वेसन लेखाइदिइसकेको छ होइन। अब तपाईँले इम्पोर्टेन्ट क्वेसनहरू भनेको यहाँ हामीले अघि छलफल गरियो नि, हेर्नु न यो। अब नमुना क्वेसन हेर्नु है, नमुना प्रश्न भने हाम्रो कतिवटा भयो ल, एउटा सुरक्षा समिति, समिति र कार्यहरू एउटा यति जान्नु पर्यो। दङ्गाग्रस्त क्षेत्र घोषणा गर्ने अवस्था र यो सम्बन्धी व्यवस्था, अर्को कर्फ्यू आदेश व्यवस्था, अर्को न्यायिक अधिकार र समग्रमा सिडिओको अधिकार, प्रमुख जिल्ला। ल यति कुराहरू यति कुरा तपाईँसँग थाहा हुनुपर्छ। यसको आधारमा तपाईँले तयारी गर्नुभयो।
ल, अरू केही क्वेसन छ भने भन्नु। हुबहु त तपाईँले लेख्न सक्नुहुन्न, हेर्नु यत्र ऐनका विषयहरू त्यसको स्पिरिट भाव नमर्ने गरी लेख्ने। अर्धन्यायिक अधिकारमा के के पर्छ? अर्ध न्यायिक अधिकार भने त त्यही न्यायिक अधिकार हो नि। यसको केही कुरा गर्दा पढ्दा त छिटो याद हुन्छ सर, बट वाक्यमा प्रयोग गर्ने, अनि वाक्यमा प्रयोग गर्ने त हामी नेपालीले त्यति त प्रयोग गर्नु पऱ्यो नि त। हामी त अङ्ग्रेजी होइन केही होइन। अब शान्ति सुरक्षा भन्ने ठाउँमा जिल्लामा शान्ति सुरक्षा कायम गर्ने तपाईँले भन्न सक्नु भएन भने कसरी सुब्बा हुन्छ त? तपाईँले त त्यति कि मात्र पढ्नुहुन्न नि त, तपाईँले त त्यो किताब अगाडि पनि हुन्छ नि त, किताबमा भएको कुरा 10 पटक पढ्दा अब त्यसकारण त्यसको सार त तपाईँको कीमा आयो नि त, त्यो सम्झेर लेख्ने हो भनेको। कन्क्लुजन केही पर्दैन यो ऐनमा भएको कुरा ट्याक्क लेख्ने, यसमा कन्क्लुजन लेख्न थाल्नुभयो भने तपाईँको झन् बिग्रिन्छ। वाक्यमा प्रयोग गर्ने त विकल्पै छैन, वाक्यमा प्रयोग गर्ने त्यो पढ्नु पऱ्यो क्या। त्यो कम्तीमा तपाईँले ऐनमा भएको कुराहरू, किताबमा भएको कुराहरू, त्यो सिडिया कामहरू कम्तीमा 10 पटक 20 पटक पढ्नु न, अनि त्यो पढ्यो भने बल्ल यहीँ कीमा आएका कुराहरूको आधारमा तपाईँले बल्ल तपाईँ राम्रो गर्न सक्नुहुन्छ। तपाईँ भित्र पढ्नुहुन्न, यति की नै मात्र भन्नुभयो भने त अनि कसरी हुन्छ त? तपाईँ